सम्भव छ। एक रुपैयाँ पैसा पनि नतिरी पनि सिप सिक्न सम्भव छ। युवाहरूलाई सिप कहाँ सिक्ने, कसरी सिक्ने, सिप सिक्दा कति पैसा लाग्न सक्छ, मसँग त पैसा छैन भन्ने विषयहरूले दुविधामा परेको हुन सक्नुहुन्छ। यही दुविधालाई अन्त्य गर्नका लागि वैदेशिक रोजगार बोर्डको सचिवालयले छोटो अवधिको सिपमूलक तालिमहरू निःशुल्क रूपमा सञ्चालन गर्दैछ। 55 जिल्लाको 232वटा स्थानीय तहमा निःशुल्क रूपमा सिपमूलक तालिमहरू सञ्चालन हुँदैछन् र यस्ता सिपमूलक तालिमहरूमा हामीले 15वटा विषयमा उहाँहरूलाई सिप सिकाउँदैछौँ। नमस्कार, मेरो नाम सञ्जय अधिकारी, म वैदेशिक रोजगार बोर्डको सचिवालयको प्रशिक्षण अध्ययन तथा अनुसन्धान शाखाको शाखा अधिकृत। वैदेशिक रोजगार बोर्डको सचिवालयले सञ्चालन गरेको यो तालिममा एकै रुपियाँ तिर्नु पर्दैन कुनै पनि बहानामा। तालिम वैदेशिक रोजगार बोर्डको सचिवालयले सञ्चालन गर्ने सिपमूलक तालिमका निम्ति तालिम प्रदायक संस्थाहरू छनौट गरेको छ। तालिम प्रदायक संस्थाहरूले तत्तत् स्थानीय तहमा गएर आफूले सञ्चालन गर्नुपर्ने सिपमूलक तालिम सञ्चालन गर्नुहुन्छ र उहाँहरूले कुनै पनि सहभागीसँग खाजा बापत, दर्ता शुल्क बापत, भन्जुन बापत या कुनै पनि हिसाबमा कुनै पनि रकम उहाँहरूले लिन पाउनुहुन्न। 100% यो सिप निःशुल्क रहेको छ। हामीले प्रशिक्षार्थीहरूलाई खाजाको समेत व्यवस्था समेत गरिसकेका छौँ। समग्रमा भन्नुपर्दाखेरि सम्पूर्ण तालिम निःशुल्क हुनेछ, एकै रुपियाँ तिर्नुपर्ने छैन। यो सिपमूलक तालिम लिनको निम्ति कसैलाई चिन्नु पर्दैन, कसैसँग पहुँच पनि राख्नु पर्दैन। हामीसँग 15 प्रकारका सिपहरू चल्दैछन् अहिले। 15 प्रकारका सिपमध्ये सबै सिपहरू छोटो अवधिका सिप रहेका छन्। करिब एक महिनाभित्र यी सिपहरू सम्पन्न हुन्छ। तालिमहरू 160 घन्टादेखि 180 घन्टासम्मका सिपहरू रहेका छन्। यी सिपहरूमा चाहिँ कन्स्ट्रक्सनसँग सम्बन्धित छन्, मेसन छ, टाइल मार्बल फिक्सरहरू रहेका छन्, त्यसै गरी हस्पिटालिटीसँग सम्बन्धित रहेको छ जसमा चाहिँ कुकिङ रहेको छ, असिस्टेन्ट किचन हेल्पर रहेको छ, हाउसकिपिङ अटेन्डेन्ट रहेको छ। यसरी विविध 15 प्रकारका सिपहरू रहेका छन्। सिपको विवरण, सिपको सङ्ख्या र कुन स्थानीय तहमा कति तालिम हुँदैछ भन्ने विवरणहरू नै वैदेशिक रोजगार बोर्डको सचिवालयको वेबसाइटमा राखिएको छ। सिप सिक्न काठमाडौँ आउनै पर्दैन, ठुलो सहर बजार पनि आउनै पर्दैन। 55 जिल्लाको 232वटा स्थानीय तहमा यो सिप सञ्चालन हुँदैछ। 20,080 जना युवालाई तालिम दिने लक्ष्य राखेको छ। गत सालभन्दा यो सङ्ख्या निकै बढेको छ। गत साल 6,000 जनालाई हामीले तालिम दिएका थियौँ। योपालि तालिमको माग वृद्धि भएको कारणले थुप्रै स्थानीय तहहरूबाट हामीलाई पनि तालिम चाहिन्छ भन्नुभएको कारणले तालिमको सङ्ख्या र तालिमको विषयवस्तु पनि बढेको छ। र यो 20,080 जना युवाले एकै रुपियाँ तिर्नु पर्दैन। युवाहरूले तालिममा प्रयोग गर्ने वस्तुहरूको शुल्क, युवाहरूले खाने खाजाको शुल्क र आवश्यक कार्यक्रमको हकमा आवश्यक खर्चसहित जोडेर यो सम्पूर्ण खर्च वैदेशिक रोजगार बोर्डको सचिवालयले बिहोरेको छ। त्यसैले एकै रुपियाँ नतिरिकन युवाहरूले आफ्नो स्थानीय तहमा गएर आफ्नै घरमा बसेर सिपमूलक तालिम लिन सक्नुहुन्छ। त्यसकारणले तपाईँहरू आफ्नै स्थानीय तहमा गएर त्यहाँ रोजगार संयोजकलाई भेटेर तपाईँले यो सिपको बारेमा जानकारी, सिपमूलक तालिमको बारेमा जानकारी लिन सक्नुहुन्छ, आफूलाई मन परेको सिप तालिम लिन सक्नुहुन्छ र त्यहाँ आवश्यक पर्ने फारमहरू भर्ने कार्यमा आफूलाई सहभागी गराउन सक्नुहुन्छ। तालिम लिनका निम्ति काठमाडौँ आउनै पर्ने जरुरी छैन। स्वरोजगार हुन चाहने व्यक्तिलाई पैसा नभए पनि स्वरोजगार हुन सम्भव छ र त्यो सम्भव हुनको निम्ति चाहिँ वैदेशिक रोजगार बोर्डले नै यसरी सिपमूलक तालिमहरू ल्याएको छ। यो तालिम भनेको वैदेशिक रोजगारमा जान इच्छुक व्यक्तिलाई भए तापनि त्यसरी इच्छुक व्यक्तिहरूले स्वदेशमै केही गर्छु भन्नुभयो भने पनि यो तालिम उहाँहरूको लागि हो र साथै वैदेशिक रोजगारमा गएका परिवारका श्रमिकका परिवारहरूलाई समेत यो तालिम लक्षित गरेको हुँदाखेरि उहाँहरूले यो तालिम लिएर बिना पैसा पनि आफूलाई सिपयुक्त बनाई आय आर्जनमा लगाउन सक्नुहुन्छ। तालिम लिनका लागि तपाईँले आफ्नै स्थानीय तहमा गएर रोजगार संयोजकलाई भेट्नुपर्ने हुन्छ। उहाँहरूले तालिम कसरी लिने, तालिममा कसरी छनौट हुने र तालिमका सम्पूर्ण विवरणहरू जानकारी यहाँहरूलाई दिनुहुनेछ। त्यसकारणले आफ्नै स्थानीय तहमा गएर रोजगार संयोजकलाई भेट्नु हुन हामी अनुरोध गर्दछौँ। वैदेशिक रोजगारमा जानको निम्ति पासपोर्ट बनाउन जति हतार गर्छौँ त्यति नै हतार चाहिँ हामीले सिप सिक्न पनि लगाएदेखि आय आर्जना वृद्धि हुनुका साथै आत्मविश्वास पनि आउने हुँदाखेरि चाहिँ सिप सिक्न निकै महत्त्वपूर्ण रहेको छ। सिप सिकेर विदेश जाँदा धेरै फाइदाहरू रहेका छन्। सिप नसिकी विदेश जाँदाखेरि चाहिँ तोकिएको कम्पनीमा आफू अयोग्य भएका कारणले कम्पनीबाट निष्कासनमा पर्नु परेको अवस्था छ, कम तलबमा काम गर्नुपर्ने अवस्था छ, साथै त्यहाँको मेसिन औजार उपकरण चलाउँदा चाहिँ जोखिमयुक्त अवस्थामा पनि पर्नु परेको अवस्था रहेको छ भने सिप सिकेर जाँदाखेरि चाहिँ आय आर्जना वृद्धि हुनुका साथै आत्मविश्वास पनि आउने हुँदाखेरि चाहिँ सिप सिक्न निकै महत्त्वपूर्ण रहेको छ। हामीले सञ्चालन गर्ने तालिम तीन प्रकारका रहेका छन्। एक, विदेश जान इच्छुक युवा युवतीलाई, दुई, विदेशबाट फर्किएका श्रमिक र श्रमिकका परिवारलाई, त्यसकारणले यदि तपाईँ विदेश जान इच्छुक हुनुहुन्छ भने तपाईँले फारम आफ्नो सम्बन्धित स्थानीय तहमा गएर फारम भर्न सक्नुहुनेछ र तपाईँले यो तालिम कसैलाई नभनिकन पनि आफ्नो इच्छाले फारम भरेर तपाईँ छनौट हुनुभएको खण्डमा तपाईँले यो तालिम लिनु पाउनुहुनेछ। र तेस्रो प्रकारको तालिम भनेको चाहिँ विदेश जान इच्छुक महिलाहरूको लागि रहेको छ। यो तालिम सातै प्रदेशमा चल्दैछ। कुल 880 जनालाई हामीले यो तालिम सञ्चालन गर्दैछौँ र यो तालिम लिनका लागि कुनै पनि रकम तिर्नुपर्ने छैन र यो तालिम सञ्चालन गर्नको निम्ति हामीले बसोबास सहितको व्यवस्थापन गरेका छौँ। यसमा होस्टेलमा राखेर तालिम प्रदान गरिन्छ र आफ्नो प्रदेशमा सञ्चालन हुने तालिमको बारेमा चाहिँ यहाँहरूले जानकारी राख्नुहोला। सूचना हामी तपाईँलाई सूचना दिनेछौँ। वैदेशिक रोजगार बोर्डको सचिवालयको वेबसाइटमा पनि यो सूचना राखिएको छ। यहाँ सातै प्रदेशमा सञ्चालन हुने तालिम, तालिम प्रदायक संस्था र कति सङ्ख्यामा तालिम सञ्चालन हुँदैछ भन्ने विवरण छ। यहाँले पनि यो मिडिया मार्फत प्रचार प्रसार गरिदिन हामी अनुरोध गर्दछौँ। बोर्डको सचिवालयले सञ्चालन गर्ने सिपमूलक तालिम सिक्न कुनै पनि कठिनाइ रहेको छैन। आफ्नो स्थानीय तहमा गएर यहाँहरूले इच्छा प्रकट गर्नुपर्ने हुन्छ, जानकारी लिनुपर्ने हुन्छ र यदि त्यसो गर्दा पनि नबुझेको खण्डमा बोर्डको सचिवालयको समाधान कल सेन्टरको नम्बर रहेको छ 1141, जसमा फोन गर्दाखेरि पैसा लाग्ने छैन। हाम्रो समाधान कल सेन्टरका साथीहरूले पनि जानकारी दिनुहुनेछ अथवा त्यहाँबाट पनि भएन तपाईँले वाट्सएप गर्न चाहनुहुन्छ, तपाईँले कल गर्न चाहनुहुन्छ भने तालिम शाखाकै नम्बर रहेको छ 9764640302। यो नम्बरमा फोन गरेर वा वाट्सएप गरेर निःशुल्क सञ्चालित सिपबारे, सिपमूलक तालिमको बारेमा जानकारी लिन सक्नुहुन्छ।